मित्रहरू, फेरि पनि नमस्कार। लङ टर्म होल्ड गर्न चाहिँ स्टक बाई गर्दा ख्याल गर्नुपर्ने चारवटा फाइनेन्सियल इन्डिकेटरहरू हो। पहिलो indicator earning per share EPS। इपिएसले कम्पनीको एक सेयरले कति डलर नाफा कमायो भन्ने मापन गर्दछ। इपिएस हरेक साल बढेको छ कि घटेको छ होइन, त्यो हेर्ने। इपिएस बढ्दै गएको छ, जति बढ्दै गएको छ त्यति राम्रो। दोस्रो छ earning per share P ratio, earning होइन sorry, price to earning ratio चाहिँ price to earning ratio हुन्छ पी रेसियो। सामान्य भाषामा चाहिँ पी रेसियोमा चाहिँ सेयर होल्ड गर्दा एक डलर कमाउन कम्पनीले कति तिर्ने गर्छ भन्ने कुरो देखाउँछ। धेरैजसो स्टकहरूको लागि 100मा 15देखि 25 पी रेसियो चाहिँ उचित मानिन्छ। तेस्रो छ डेप्ट to equity ratio, D ratio। D रेसियोले चाहिँ कम्पनीको ऋण र स्टकको रेसियो बताउँछ। जति कम डी रेसियो त्यति राम्रो। डी रेसियो एकभन्दा कम भएको चाहिँ कम्पनीको लागि सबैभन्दा धेरै राम्रो। कुनै जस्तै एआई मार्केट, हेल्थ रिसर्च, इनोभेसनमा काम गर्ने कम्पनीहरूको लागि चाहिँ डी रेसियो दुईसम्म हुँदा केही फरक पर्दैन। चौथो कम्पनीको चाहिँ फ्री क्यास फ्लो छ। पोजिटिभ क्यास फ्लो चाहिँ कम्पनीको लागि सबैभन्दा राम्रो हुन्छ। हरेक साल पोजिटिभ क्यास फ्लो बढ्दै गएको छ भने कम्पनी सही बाटोमा छ भन्ने मान्नुपर्छ। क्यास फ्लो पोजिटिभ र हरेक साल बढ्दै गएको भने पुँजीगत खर्च कटाइसकेर बोनस दिन कम्पनीको भावी दिनमा आउने अप्ठ्यारो टार्नको लागि कम्पनीसँग टन्न पैसा भएको जनाउँछ। त्यसैले लङ टर्म होल्ड गर्दा यो चारवटा इन्डिकेटर चाहिँ ख्याल गर्नुभयो भने तपाईँको लगानी घाटामा जाने सम्भावना धेरै कम हुन्छ। हस्त नमस्कार।